अहिले चाहिँ एउटा खेलाडी हुनुहुन्छ, खेलाडी प्लस पनि अब खेलाउनु पनि हुन्छ, के अरे किकबक्सिङ खेलाडी हुनुहुन्छ। त्यति बेला चाहिँ खेललाई पनि उहाँले पछि पार्नु भएको थियो। अनि जग्गाहरूको अलिकति कारोबार पनि गर्नुहुन्थ्यो। त्यति बेला खै मलाई बाँच्नै भनेर लेखेरै होला, नत्र भने मसँग अब अलिअलि रकमले त पुग्दैन क्यान्सर जस्तो। अब एउटा क्यान्सरलाई जित्न त मान्छे 20-22 लाख 25 लाख त हरेक कुराहरू भन्छन् भने मैले त करोडौँ गर्नु पऱ्यो। अनि करोडौँ गर्दाखेरि पनि श्रीमानले अब हस्पिटलमा भन्नुहुन्थ्यो डक्टरले उहाँलाई आफ्नो घर परिवारको केही टेन्सन नदिनु है भन्नुहुन्थ्यो। उहाँले त्यही सोच्नुहुन्थ्यो होला सायद होइन। अनि म चाहिँ सोच्थेँ अब मलाई यो उपचार त एउटा त सिद्धियो, अब यतिको पछि यति पैसा कहाँबाट ल्याउनुहुन्छ होला भने श्रीमान आउनुहुन्थ्यो, पिर नगर है मबाट यसरी नै। त्यो बेला भगवान्ले साथ दिएको हो मलाई, किनभनेदेखि जस्तो अब अहिले पनि त हुनुपर्ने नि, त्यति बेला जग्गाको कारोबार पनि बढेको, अनि फेरि श्रीमानले यति राम्रो काम गर्नुहुन्छ कि होइन, उहाँले त्यो जग्गाको काम गर्दाखेरि अहिले पनि कैयौँ मान्छे सोध्दै र खोज्दै पनि आउनुहुन्छ, किनकि उहाँको कारोबारले गर्दा नि यहीँ हस्पिटलमा बसी बसी फोनबाट नि कहिले 2 लाख कहिले 4 लाख कहिले 6 लाख, त्यसो कि त्यो भगवान्ले पनि कसरी दिएको जस्तो लाग्छ मलाई। त्यो म आफूलाई बाँच्न लेख्न त्यो लेखेकै कारणले हो कि जस्तो लाग्छ।
हजुर।
हजुर
अब छोराछोरीको पनि प्रसङ्ग अलिकति जोडौँ होइन।
हजुर हजुर
यहाँले श्रीमानको त एकदमै ठुलो साथ पाएँ मैले, उहाँले चाहिँ आफूलाई पनि सम्हाल्नु भयो र मलाई पनि सम्हाल्नु भयो।
हजुर हजुर
यो खर्च वर्षको व्यवस्थापन पनि एकदम राम्रोसँग गर्नुभयो भन्नुभयो होइन। छोराछोरीको भूमिका चाहिँ कस्तो हुँदो रहेछ? अब एज अ एउटा मदर, एज अ आमा तपाईँ के भन्नुहुन्छ छोराछोरीलाई?
म त अब मेरो छोराछोरीमाथि पनि एकदम गर्व साथ भन्नु पनि सक्छु र गर्व साथ गर्न नै उनीहरूले वातावरण पनि दिएको छ। किनकि अब जुन बेला मलाई खान मन लाग्ने थिएन, जुन बेला एउटा आमा भनौँ न, आमा अब क्यान्सरले उनीहरू सुतिरहेको छ होइन, अब त्यस्तो सुतिराखेको अवस्थामा त्यस्तो हुँदा तर पनि उनीहरूले आफ्नो फेसमा चाहिँ मेरो मम्मीलाई क्यान्सर भएको हो भनेर उनीहरूले कहिले पनि देखाएनन्, कहिले पनि देखाएनन्। बाबुले नि भन्थ्यो मम्मी तपाईँ टेन्सन नलिनु, यो ठिक हुन्छ होइन। अनि तब विभिन्न अब भनौँ न कहिले फेसबुकहरू कहिले टिकटकहरू त्यस्तो त्यस्तो चलाउन दिएर यस्तो यस्तो गरेर यसलाई यसरी अगाडि बढाउनु यसरी गर्नु भने, तर किनभने त्यो उनीहरूको अघि उनीहरूको साथ पाएर त अब मैले त्यो क्यान्सर भन्ने कुरा पनि टिकटकबाट पनि मैले गरेँ कि, किनकि धेरै कुरा बुझेँ अब, किनभने कहिले अब टिकटकबाट पनि लाइभहरू बस्न थालेँ।
धेरै कुरा बुझ्नुभयो।